हेलो सृजना रोक्का। सृजनाजी बोलिराख्नु भएको छैन, सायद उहाँको केही समस्या होला बोल्न नमिल्ने। र साथीहरू यदि हजुरहरू बोलाउँदाखेरि बोल्न मिल्दैन भने सरी भनेर उहाँले लेख्नु भएको छ, बोल्न नमिल्ने जानकारी दिनुभएको छ र जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सृजनाजी। कार्यक्रम सुनेर साथ दिनुभएको छ, यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र साथीहरू यदि हजुरहरू गीत गाउनुको लागि तयारी हुनुहुन्छ भने प्लिज मेसेज बक्समा जानकारी दिनुहोला तयारी छु भनेर। र यहाँ हुनुहुन्छ अर्को साथीलाई अनुरोध गर्न चाहन्छु, इन्दिराजी हुनुहुन्छ, उहाँ पनि हिजोदेखि कार्यक्रममा सहभागी हुनुभएको छ र कार्यक्रम सुनेर साथ दिन्छ है भन्नुभएको थियो र अहिले उहाँ गीत गाउन चाहनुहुन्छ कि म फेरि उहाँलाई अनुरोध गर्छु है त साथीहरू। हेलो इन्दिराजी।
हजुर हजुर हजुर
हजुर इन्दिराजी, हजुरले अहिलेसम्म कार्यक्रम सुनेर थाहा पाइहाल्नु भएको होइन र हजुर पनि गीत गाउन चाहनुहुन्छ भने प्लिज गीत गाउनुहोला।
हजुर, मलाई एउटा साह्रै मन परेको गीत र म धेरै घरमा पनि यसो काम गर्दा पनि गुनगुनाउँछु, साह्रै मन पनि पर्छ मलाई यो गाना र म एक लाइन भए पनि म गाउन चाहन्छु है त।
हजुर हवस्,
हजुर, सुनिदिनु होला। नराम्रो स्वर त त्यस्तो छैन मेरो, खासै म त्यतिकै गुनगुनाउने मात्रै हो, तर मलाई असाध्यै मनपर्ने गाना हो यो। Thank you. कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, तिमी र म सँगसँगै गर्नुहुन्थ्यो यात्रा, जिन्दगीलाई बोक्ने गाडी उठेपछि आयो, जिन्दगीलाई बोक्ने गाडी उठेपछि आयो। कहाँ थियो तिमी रङ्गमञ्च उठेपछि आयो, समयले जवानी लुटेपछि आयो, समयले जवानी लुटेपछि आयो। धन्यवाद। म चाहिँ फर्स्ट टाइम भएकोले गर्दाखेरि अलिकति कार्यक्रम अब यो हप्ताभरि चाहिँ म सुन्छु, त्यस पछाडि अनि आउने हप्ताभरि चाहिँ म कुन कुन प्रोग्राम कुन कुन के दिन हुने रहेछ भनेर म यसो लेखेर पनि राखेर आफू तयारी हुन्छु। धन्यवाद, आजलाई यति नै।
हजुर धन्यवाद इन्दिराजी, आफ्नो अलिकति पनि यहाँले छोटो मिठो रूपमा भए पनि सुनाइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सुनेर पनि साथ दिनुभएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद है त साथी। र फेरि पनि गीत गाउनुको लागि आरकेजीको नाम आएको छ र उहाँलाई फेरि अनुरोध गर्न चाहन्छु। र साथीहरू गीत गाउन चाहनुहुन्छ भने मेसेज बक्समा चाहिँ जानकारी दिनुहोला। र अहिलेको लागि चाहिँ आरकेजीलाई म अनुरोध गर्न चाहन्छु फेरि पनि। हेलो आरकेजी।
हेलो।
हजुर आरकेजी, हजुरले आफ्नो गीत चाहिँ प्रस्तुत गर्न सक्नुहुन्छ साथी, सुनाउनु होला।
हुन्छ, धन्यवाद टाइम दिनुभएकोमा। स्वर त त्यस्तै उस्तै हो, र पनि रमाइलोको लागि एक दुई लाइन भन्छु नि त। नहेर यसरी ए सुन्दरी, नहेर यसरी ए सुन्दरी, मलाई तिमी घरि घरि, मलाई तिमी घरि घरि, म फस्ने भए माया जालैमा अलि अलि गरी गरी, नहेर यसरी सुन्दरी। सबैको सामु भनौँ भने हामी बदनाम हुने डर, सबैको सामु भनौँ भने हामी बदनाम हुने डर, सबैको सामु भनौँ भने हामी बदनाम हुने डर। छ स्वार्थी यो दुनियाँ म के गरौँ, छ स्वार्थी यो दुनियाँ म के गरौँ, कुरा काट्छन् थरी थरी, नहेर यसरी सुन्दरी, मलाई तिमी घरि घरि, मलाई तिमी घरि घरि, म फस्ने भए माया जालियाले गरी गरी, नहेर यसरी सुन्दरी। जोगाउने कसरी हो तिमीलाई पाए भने पनि, जोगाउने कसरी हो तिमीलाई पाए भने पनि, म जस्ता यहाँ हजारौँ छन्, म जस्ता यहाँ हजारौँ छन्, तिम्रा लागि वरिपरि, नहेर यसरी सुन्दरी, मलाई तिमी घरि घरि, मलाई तिमी घरि घरि, म फस्ने भए माया जालैमा अलि अलि गरी गरी, नहेर यसरी सुन्दरी, नहेर यसरी सुन्दरी। धन्यवाद।
धन्यवाद पनि निकै नै रमाइलो गीत रमाइलो तरिकाले गाएर सुनाउनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद। र साथीहरू, यहाँ सरगमजीकोबाट अलिकति डिस्टर्ब आएको छ। सरगमजी, प्लिज हजुरको माइक्रोफोन म्युट गरेर बसिदिनु होला। मैले हजुरलाई अनुरोध गरेँ फेरि पनि, र हजुर नयाँ हुनुहुन्छ सायद थाहा छैन होला हजुरलाई, र हाम्रो कार्यक्रम रेकर्ड भइरहेको छ। प्लिज आफ्नो माइक्रोफोन सबैजना साथीहरूले म्युट गरिदिनु होला है त साथी। र साथीहरू कोही फेरि पनि गीत गाउनुको लागि तयारी हुनुहुन्छ भने नाम दिनु होला साथीहरू। र यहाँ अर्को साथी जीवनजीले म सुनेर बस्छु भनेर अघि जानकारी दिनुभएको थियो र अहिले चाहिँ उहाँ गाउन चाहनुहुन्छ कि म एकपल्ट उहाँलाई फेरि पनि अनुरोध गर्छु। हेलो जीवनजी, हेलो जीवन चौहान। जीवनजीले आवाज दिनुभएको छैन, सायद उहाँको केही समस्या हुनसक्छ। र म फेरि पनि साथी रेणुजीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु गीत गाउनुको लागि। उहाँले पक्कै पनि हामीलाई गीत सुनाएर मनोरञ्जन दिनुहुन्छ होला। म फेरि अनुरोध गर्छु। हेलो रेणुजी।
हजुर बबिता सिस, मेरो आज अलिकति घाँटीको प्रब्लम भइरहेछ, त्यही भएर म सुनेर बस्छु है आज।
हवस् त रेणुजी, हजुरलाई धन्यवाद। र हजुरको आफ्नो प्रब्लम हुँदा पनि हजुरले अघि प्रस्तुत गरिसक्नु भएको थियो र फेरि पनि मैले हजुरलाई अनुरोध गरेँ। हवस्, धन्यवाद रेणुजी जानकारी दिनुभएकोमा।
धन्यवाद।
र साथीहरू कसैले पनि यहाँ जानकारी दिनुभएको छैन यहाँ गीत गाउनुको लागि, र त्यसै कारणले गर्दाखेरि म एउटा गीत गाउन चाहन्छु है त साथीहरू, सुनिदिनु होला माइक्रोफोन म्युट गरेर। वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना सुनाइदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना सुनाइदेऊ न। हावा तिमी मन्द मन्द, हावा तिमी मन्द मन्द गतिमा बगिदेऊ न, आउँदैछु म उनीलाई मेरो सम्झना पुर्याइदेऊ न, आउँदैछु म उनीलाई मेरो सम्झना पुर्याइदेऊ न। वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न। घाम तिमी हिम शिखरमा आएर झुकिदेऊ न, लाली किरणले मेरी मायाको सिउँदो सिँगारिदेऊ न। घाम तिमी हिम शिखरमा आएर झुकिदेऊ न, लाली किरणले मेरी मायाको सिउँदो सिँगारिदेऊ न। मायालुलाई प्रतीक्षाको, मायालुलाई प्रतीक्षाको ढुकढुकी सुनाइदेऊ न। आउँदैछु म उनीलाई मेरो सम्झना सुनाइदेऊ न। वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, वर्षा तिमी छम छम गरी बर्सिदेऊ न। टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न। गुराँसहरू हो डाँडाभरि ढकमक्क फुलिदेऊ न, मेरो प्रेमको उपवनमा सुवास छरिदेऊ न। गुराँसहरू डाँडाभरि ढकमक्क फुलिदेऊ न, मेरो प्रेमको उपवनमा सुवास छरिदेऊ न। समय तिमी चाँडै चाँडै, समय तिमी चाँडै चाँडै लौ न बितिदेऊ न। आउँदैछु म उनीलाई मेरो सम्झना पुर्याइदेऊ न, आउँदैछु म उनीलाई मेरो सम्झना पुर्याइदेऊ न। वर्षा तिमी छम छम गरी बर्सिदेऊ न, वर्षा तिमी छम छम गरी बर्सिदेऊ न। टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न, टाढाको देशमा उनीलाई मेरो सम्झना पुर्याइदेऊ न। हावा तिमी मन्द मन्द, हावा तिमी मन्द मन्द गतिमा बगिदेऊ न। आउँदैछु म उनीलाई मेरो सम्झना पुर्याइदेऊ न, आउँदैछु म उनीलाई मेरो सम्झना पुर्याइदेऊ न। हजुर, धन्यवाद साथीहरू। र स्वर नमिठो भए पनि मैले गाउने प्रयास गरेँ, गाउने त भन्दिनँ, गुनगुनाउने प्रयास गरेँ र हजुरहरूले सुनिदिनु भयो, धन्यवाद है त। र फेरि पनि अर्को साथीलाई बोलाउन चाहन्छु। यहाँ अर्जुनजीको नाम आइपुगेको छ, त्यसै कारणले गर्दा अर्जुनजीलाई फेरि पनि बोलाउन चाहन्छु। हेलो अर्जुनजी, हेलो अर्जुन खरेल, अर्जुनजी हेलो।
हजुर नमस्कार, नमस्कार।
हजुरको मिठो आवाजमा फेरि पनि गीत सुन्न चाहन्छौँ, सुनाइदिनु होला प्लिज।
मेरोमा अलिकति नेट समस्या आइराखेको छ यहाँ है, अलिक क्लियर त्यति राम्रोसँग आइराखेको छैन होइन।
हजुर।
त्यही पनि म यहाँहरू समक्ष मेरो एल्बमको अर्को गीत म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। नेटको चाहिँ धेरै समस्या आइरहेको छ, क्लियर भएको छैन आज मेरोमा। यहाँहरूले मलाई सुनिरहनु भएको छ?
हजुर अर्जुनजी, हामीले सुनिरहेका छौँ, प्लिज अगाडि बढ्नुहोला, हामीले सुनिरहेछौँ अहिलेको लागि।
यो चाहिँ मेरो एल्बमको फर्स्ट ट्र्याक रहेको छ। यसमा शब्द चाहिँ लेख्नुभएको प्रेम सिंहले र यसको सङ्गीत एरेन्ज यसको गर्नुभएको छ वरिष्ठ सङ्गीतकार रिजु बज्रज्यूले।
र मेरो टाइटल ट्र्याक पनि हो यो होइन। म यो गीत यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। मेरो गीतको मेरो प्रीतको आधार भन्नु नै तिमी हौ, मेरो जीवनको मेरो मनको खोजी भन्नु नै तिमी हौ, मेरो गीतको।
सरी साथीहरू, अर्जुनजीको सायद नेटमा उहाँको नेट कमजोरी छ भनेर अघि नै जानकारी गराइरहनु भएको थियो र उहाँ सायद डिस्कनेक्ट पनि भइसक्नु भएको छ र हामी उहाँको मिठो आवाजमा गीत सुन्दै थियौँ र दुर्भाग्यवश हामी सुन्न पाएनौँ। र साथीहरू, फेरि पनि म यहाँ अर्को साथी सरगमजीलाई आज नयाँ आउनुभएको छ, फेरि पनि म उहाँलाई अनुरोध गर्न चाहन्छु।
मेरो हृदयको रानी नै तिमी हौ, मेरो गीत हो, मेरो जीवनको हरेक मोडहरूमा तिमीले नै साथ दिन्छौ। मेरो जीवनको हरेक मोडहरूमा तिमीले नै साथ दिन्छौ, सारा पीडाहरू खपी खपी मलाई नै अँगालेछौ, मेरो साधनाको मेरो पूजाको प्राप्ति भन्नु नै हौ, मेरो गीतको मेरो प्रीतको आधार भन्नु नै तिमी हौ, मेरो जीवनको मेरो मनको खोजी भन्नु नै तिमी हौ, मेरो गीतको। धन्यवाद।
धन्यवाद फेरि पनि अर्जुनजी हजुरलाई। र फेरि पनि हजुरको समस्या हुँदाखेरि पनि हामीलाई चाहिँ गीत मिठो आवाजमा सुनाएर साथ दिनुभयो, यसको लागि हजुरलाई फेरि पनि धन्यवाद। र साथीहरू, हामीसँग समय पनि धेरै छैन, अब म यहाँ सृजनाजीले म तयारी छु भनेर जानकारी दिनुभएको छ र उहाँलाई बोलाउन चाहन्छु। हेलो सृजनाजी,
हजुर नमस्कार बबिता सिस, साथै सम्पूर्ण साथीहरूमा नमस्कार।
नमस्कार। हजुर नमस्कार, नमस्कार, हजुरलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
र सृजनाजी, हजुर गीत हामी सुन्न चाहन्छौँ, सुनाउनु होला प्लिज।
हजुर हवस्, सुरु गर्छु। चोरिदेऊ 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 लाउन मलाई, रेशमी रेशमी अङ्गालोले अङ्गालोले घेरिदेऊ मलाई, दुनियाँलाई हामी हरायौँ भनिदेऊ, प्रीतिको नौलो नौलो नमुना बनिदेऊ है, प्रीतिको नौलो नौलो नमुना बनिदेऊ है। चाहना पुरा पुरा भइसक्यो, गाउन मिठो मिठो भइसक्यो, कस्तो हो यो मिलन पनि मौसम नै रङ्गिन छ, किन प्यासी प्यासी छ जीवन यो, ला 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 न्यानो न्यानो ढुकढुकीमा छौँ। सरी सिस, मैले पुरा गर्न सकिनँ।
धन्यवाद सृजनाजी। र हजुरको केही समस्या आइपर्छ कुरा गर्न सक्नु भएन, केही छैन सृजना सिस, फेरि पनि आवाजबाट हामी सुन्नेछौँ। र सबैभन्दा पहिला हामीले आफ्नो कामलाई नै प्राथमिकता दिनुपर्ने हुनेछ र काममा अलिकति समस्या आएमा हामी कार्यक्रमलाई बदलाएको कारणले पनि छोड्नुपर्ने हुनेछ। र धन्यवाद सृजनाजी, केही छैन। र साथीहरू, अब हामीसँग समय धेरै छैन र अब अन्तिमपल्ट म सरगमजीलाई बोलाउन चाहन्छु र उहाँको आवाजमा हामी गीत सुन्छौँ है त साथीहरू। हेलो सरगमजी।
हजुर।
हजुर सरगमजी, फेरि पनि हजुरलाई मैले स्वागत गरेँ र गीत सुनाउन चाहनुहुन्छ?
चाहन्छु नि, किन चाहन्न।
धन्यवाद सरगमजी। र सुनाउनु होला प्लिज, अब हामीसँग समय पनि धेरै छैन होइन, अब अन्तिममा हजुरको आवाजमा हामी गीत सुन्न चाहन्छौँ।
ओके हुन्छ, मेरो जसले मुटु चोरेर लग्यो गीत अन्जु पन्तको गीत गाउन जाँदैछु। जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि, जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि। उसको माया अरूसँग कसरी म दाज्न सक्छु, उसको माया अरूसँग कसरी म दाज्न सक्छु, बरु एक्लै बाँच्न सक्छु। जसले मलाई चोट दियो उही घुम्छ वरिपरि, जसले मलाई चोट दियो उही घुम्छ वरिपरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु चुडेर लाग्यो उही घुम्छ नजरभरि। उसको बेगर दिल खोलेर कसरी म हाँस्न सक्छु, उसको बेगर दिल खोलेर कसरी म हाँस्न सक्छु। कुनै दिनको माया मिठो जुनीभरि म बाँच्न सक्छु, कुनै दिनको माया मिठो जुनीभरि म बाँच्न सक्छु। जसले मलाई सिङ्गो जीवन दियो उही आउँछ नजरभरि, जसले सिङ्गो जीवन दियो उही आउँछ नजरभरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु चोरेर लाग्यो उही घुम्छ नजरभरि। Thank you so much.
धन्यवाद सरगमजी, निकै नै मिठो आवाजमा हामीलाई गीत सुनाइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भोलिका दिनहरूमा पनि हजुरको उपस्थितिको चाहिँ एकदमै हामी अपेक्षा गरिरहेका छौँ। पक्कै पनि उपस्थित हुनुहुन्छ नि सरगमजी?
गर्छु, तर मलाई खासै थाहा छैन यो कार्यक्रमबारे, कसरी गर्ने हो, के गरेको, मलाई केही पनि खासै जानकारी छैन होइन।
हजुर, म अलिकति जानकारी दिन चाहन्छु।
जस्ट तपाईँहरूले।
हजुर, नयाँ हुनुहुन्छ होइन, यसको लागि म हजुरलाई अलिकति जानकारी दिन चाहन्छु। यो चाहिँ हाम्रो न्युज डायरी कार्यक्रम हो होइन। यसमा चाहिँ यो हाम्रो दैनिक हुन्छ, इजरायली समयअनुसार ठिक रातको 9:30
जसले मुटु छोडेर लाग्यो उही घुम्छ नजरभरि। जसले मुटु छोडेर लाग्यो उही घुम्छ नजरभरि। त्यही नै हो तेरो प्राण, त्यही नै हो तेरो प्राण भन्छ मनले घरि घरि। जसले मुटु छोडेर लाग्यो उही घुम्छ नजरभरि।
11 बजेसम्म चाहिँ हाम्रो कार्यक्रम सञ्चालन हुन्छ होइन। र हामीले चाहिँ यो कार्यक्रममा चाहिँ साप्ताहिक प्रोग्राम छुट्याएका छौँ। जस्तै आज मङ्गलबारको दिन रहेको छ, यहाँले चाहिँ सुनिसक्नुभयो होइन, नेपाली गीत सङ्गीतहरू यहाँ गाउन सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ होइन। साथीहरूले, सबैजना उपस्थित साथीहरूले चाहिँ गीत गाएर चाहिँ मनोरञ्जन दिनुहुन्छ भने भोलि बुधबारको दिन रहेको छ। भोलिको दिनमा चाहिँ हाम्रो विषय रहेको छ सामान्य ज्ञान, गाउँखाने कथा तथा विज्ञान प्रविधि रहेको छ। यस अन्तर्गत चाहिँ हजुरले धेरैभन्दा धेरै प्रश्नहरू तयार गरेर यहाँ चाहिँ आफूले ल्याउनु भएको प्रश्नहरू यहाँ यस कार्यक्रममा राख्न सक्नुहुन्छ र हजुरले राख्नुभएको प्रश्नको उत्तर दिन चाहिँ हामी साथीहरू तयारी हुन्छौँ र उत्तर नआएमा चाहिँ दिने कोसिसम्म गर्न सक्छौँ होइन। र प्रत्येक साथीलाई 5 मिनटको समय दिइनेछ र 5 मिनटसम्ममा चाहिँ हजुरले जतिभन्दा जति सक्दो धेरैभन्दा धेरै प्रश्नहरू राख्न सक्नुहुन्छ।
जसले
र भोलि बुधबार, पर्सि बिहिबारको दिन म कुरा भन्न चाहन्छु। पर्सि बिहिबार चाहिँ हाम्रो भलाकुसारी कार्यक्रम रहेको छ होइन। कुनै एउटा विषयवस्तुमा चाहिँ एउटा विषयवस्तुलाई चाहिँ हामी विषय बनाएर चाहिँ होइन त्यस बारेमा चाहिँ हामी कुरा गर्न चाहन्छौँ। जस्तै तपाईँलाई गाउँले जीवनभन्दा सहरिया जीवनभन्दा गाउँले जीवन राम्रो भन्ने एउटा विषयवस्तु राख्छौँ र त्यसमा हजुरले वाद विवाद गर्नुपर्ने हुन्छ होइन। र हजुर गाउँको पक्षमा बोल्न चाहनुहुन्छ अथवा सहरको पक्षमा बोल्न चाहनुहुन्छ, एउटा पक्षमा चाहिँ आफूले आफ्नो तर्कहरू पेश गर्न सक्नुहुन्छ। कुनै पनि विषयवस्तु राख्न सक्छौँ। जस्तै हामीले अस्ति राखेका थियौँ नेपालमा शैक्षिक स्तर खस्किनुको कारण के हो र यसको समाधानको उपायहरू के हुन सक्छ भन्ने एउटा विषयवस्तु राखेका थियौँ अस्तिको हप्ता भने। त्यस विषयवस्तुमा चाहिँ उपस्थित साथीहरूले चाहिँ आफ्नो तर्कहरू पेश गर्नुभएको थियो होइन। र बिहिबार चाहिँ हाम्रो यस्तो कार्यक्रम रहेको छ भलाकुसारी भनेर हामीले राखेका छौँ, विषय छुट्याएका छौँ। कुनै विषयवस्तुलाई आधार बनाएर हामीले तर्क पेश गर्छौँ भने शुक्रबार हामीले राखेका छौँ म्युजिक अफ your choice. यहाँ चाहिँ हजुरले आफूले मन परेको गीत चाहिँ यहाँ मेसेज गर्न सक्नुहुन्छ, मलाई यो गीत मनपर्छ प्लिज बजाइदिनु होला भनेर चाहिँ मेसेज गर्न सक्नुहुन्छ र त्यो गीत चाहिँ यहाँले गुनगुनाउनु पनि सक्नुहुन्छ अलिकति होइन। र आफूले कसलाई सुनाउन चाहनुहुन्छ र एउटा डेडिकेसन पनि गर्न सक्नुहुन्छ। आफ्नो आफन्तहरू साथीहरूलाई चाहिँ यो गीत सुनाउन चाहन्छु भनेर साथीहरूको नाम आफन्तको नाम लिन सक्नुहुन्छ। यो शुक्रबारको दिन चाहिँ हाम्रो यस्तो कार्यक्रम रहेको छ म्युजिक अफ your choice भनेर राखेका छौँ होइन। यहाँले चुज गर्नुभएको गीत चाहिँ यहाँबाट सुनाइनेछ र यहाँले चाहिँ आफ्नो साथीहरूको नाम लिन सक्नुहुन्छ। भने शनिबारको दिन रहेको छ हास्य विधा र शनिबारको दिनमा चाहिँ हामी यहाँ जोक चुटकिला क्यारिकेचर गरेर चाहिँ हँसाउँछौँ, हाँस्छौँ होइन। त्यसरी चाहिँ हामी मनोरञ्जन लिन्छौँ। र आइतबारको दिन रहेको छ साहित्य विधा। साहित्य विधामा चाहिँ यहाँले गीत, कथा, कविता, गजलहरू चाहिँ यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ होइन। त्यो चाहिँ यहाँले यदि आफ्नै रचनामा भएको भए पनि झनै राम्रो र आफ्नो रचनामा छैन भने पनि कतैबाट साभार गरेर ल्याइएको कथाहरू, गीतहरू, गजलहरू, कविताहरू यहाँ राख्न सक्नुहुन्छ होइन, भन्न सक्नुहुन्छ। भने सोमबारको दिन हाम्रो रहेको छ भजन कीर्तन, धार्मिक विधा रहेको छ होइन। यहाँले चाहिँ भगवानको भक्ति भजनहरू यहाँ गाउन सक्नुहुन्छ अथवा भगवान सम्बन्धी कुनै कथा, पौराणिक कथाहरू, प्रवचनहरू, भगवान सम्बन्धी प्रवचनहरू पनि दिन सक्नुहुन्छ। यसरी चाहिँ हाम्रो साप्ताहिक कार्यक्रम रहेको छ। र मङ्गलबार त आज भइहाल्यो, आज हजुरले पक्कै पनि बुझिसक्नु भएको छ। र हामीले यो प्रत्येक कार्यक्रम चाहिँ हामी रेकर्ड गरेर चाहिँ होइन हाम्रो न्युज डायरीको वेबसाइटमा पनि राख्ने गरेका छौँ र त्यहाँबाट सेयर गरेर चाहिँ हामीले न्युज डायरी फेसबुक पेज पनि रहेको छ हामीसँग होइन, न्युज डायरी फेसबुक ग्रुप पनि छ र त्यहाँ हामीले सेयर गर्नेछौँ र त्यो सेयर गरेको कार्यक्रमहरू चाहिँ पक्कै पनि तपाईँको आफन्तसम्म पनि पुग्न सक्छ र तपाईँले यसरी प्रस्तुत गर्नुभएको आफ्नो प्रस्तुति हजुरको आफन्तले सुन्न पाउँदा पक्कै पनि खुसी हुनुहुनेछ होइन। यसरी चाहिँ हामी रमाइलो गर्छौँ साप्ताहिक रूपमा। कार्यक्रम हाम्रो दैनिक हो होइन, तर हाम्रो विधाहरू चाहिँ साप्ताहिक रहेको छ।
राम्रो। हजुर, मलाई एकदम मन पर्यो तर खासै।
हामीले थप मनोरञ्जन होस् भनेर पनि साथीहरूले चाहनुभएको खण्डमा चाहिँ हामीले उहाँहरूबाट चाहिँ गीत पनि सुनेर मनोरञ्जन लिन्छौँ, थप मनोरञ्जन लिन्छौँ।
हजुर, हुन्छ।
र बुझ्नुभयो होला पक्कै पनि होइन। हाम्रो न्युज डायरी वेबसाइटको तल लिङ्क पनि आइसकेको छ होइन, त्यहाँ भिजिट गर्न पनि म अनुरोध गर्छु हजुरहरूलाई, नयाँ साथीहरूलाई। पुरानो साथीहरूलाई त सबैलाई जानकारी नै छ होइन, नयाँ साथीहरूलाई म अनुरोध गर्न चाहन्छु तल लिङ्क आएको छ मेसेज बक्समा र त्यहाँ हेर्नुहोला, भिजिट गर्नुहोला है त साथी।
ओके।
र धन्यवाद सबैजना साथीहरूलाई होइन, मैले आज कार्यक्रम सम्बन्धी अलिकति जानकारीहरू पनि दिएँ र साथीहरूले आफ्नो मिठो मिठो आवाजमा चाहिँ यहाँ गीत सुनाउनु भयो र गीत सुन्नुभयो, बोल्न नमिले पनि गीत सुनेर साथ दिनुभयो, मनोरञ्जन लिनुभयो, मनोरञ्जन दिनुभयो र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथीहरू सधैँ चाहिँ यसरी नै आफ्नो उपस्थिति जनाइदिनु होला, आफूमा भएको प्रतिभाहरू प्रस्तुत गर्नुहोला। र यति भन्दै आजको कार्यक्रमबाट म सञ्चालिका बबिता फुयाल सम्पूर्ण कार्यक्रमको तर्फबाट बिदा माग्न चाहन्छु। शुभरात्रि र बाई।
हेलो।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न